दर्शक नमस्ते। आज सार्वजनिक बिदाको दिन पनि बिरामी हेर्नु परेछ। अघिको त मैले भिडियो बनाएन होइन, कति धेरै आउनुभएको थियो होइन। अहिले त यस्तै त्यस्तै हो, हेर्नुहोस्।
100 रुपियाँ अनलाइन गरिदिन्छु।
आज शहिद दिवस, भोलि के भन्छ नि सोनाम लोसार कि के छ होइन, सोनाम लोसार, त्यही कारणले 2 दिन बिदा हो। 2 दिन बिदा पनि हाम्रोमा चाहिँ बिरामी आइराख्नु भएको छ होइन। अब सेवा नै धर्म भने जस्तै सेवा गर्नु पऱ्यो नि। थु थु थु, मेरो अनुहार देख्दा त म फेरि के अरे आफ्नो के भन्छ नि अफिसमा बस्ने ड्रेसको अवतारमा छु, यस्तो अवतारमा छु म। तपाईँको लागि कस्तो लागिरहेको छ आज बिदाको दिन अफिस आउँदा?
मेरो नेट नै चलेको छैन।
यस्तो लागिरहेको छ।
अलिकति दिनु न।
कहाँबाट आएको? कहाँबाट आएको? तलब त आएको छैन त।
मलाई तलब आउनुपर्छ।
सापटी दिनु नि त नि।
दिन्छु।
के छ र हौ? मलाई दिनु दिनु सापटी। बिदा थियो भनेर थाहा थियो?
अलिकति थाहा थियो, तर अलिकति खोलिदिनुहुन्छ भनेर क्या।
तपाईँलाई कहिले बोलाएको? अस्ति बोलाएको होइन?
हिजो आउनु पर्थ्यो, हिजो म नसकेर।
कहाँ जानुभयो हिजो?
गाउँतिर घुम्नु गएँ।
अनि गाउँ घुम्नु सक्नेले अनि यहाँ चाहिँ आउनु सकेन हेल्प पोस्ट चाहिँ?
त्यही त, के भन्नु र।
गाँसी खानु जानुभयो क्या हो?
अनि गाँसी त खानुपर्छ त नि, गाँसी बिना सकिँदैन म त अनि।
आज पनि गाँसी खाएर आउनुभएको?
अलिअलि खाएको।
तपाईँहरू जाँड खाँदै लड्दै, हामी उपचार गर्दै, तपाईँहरू जाँड खाँदै लड्दै, हामीले शनिबार पनि नभनिकन, सार्वजनिक बिदा नभनिकन तपाईँहरूले सेवा गर्यो, तपाईँहरूले चाहिँ हामीलाई हेपेर।
हेपेको होइन।
अनि अहिले हेल्प पोस्ट आउँदाखेरि जाँड खाएर आउनुहुन्छ, अनि तपाईँलाई बोलाएको टाइममा आउनुहुन्न, अनि किन नआउनु भएको भन्यो भने गाउँ डुल्नु गएको भन्यो भने किन भन्दा जाँड खानु भन्नुहुन्छ। त्यस्तो होइन नि त नि।
होइन, हिजो नभ्याएर आज अलिकति खाएर आएको, हिजो मैले नभ्याएरै।
तपाईँहरूको लागि चाहिँ
भएको थियो।
तपाईँहरूको लागि चाहिँ हामी 24 घन्टा खट्ने, तपाईँहरू चाहिँ यस्तो गर्नुहुन्छ, के चाहिँ भन्ने। अस्तिको दिन आउनुभएको मैले देखेको थिएँ, त्यो पनि रक्सी खाएर लड्नु भएको तपाईँ यो पनि हो कि होइन भन्नु त?
त्यो खाएर होइन, अर्कै तरिका छ।
के छ भन्नु त?
अर्कै तरिका।
जुधेको हो?
होइन।
अनि?
ऊ जुधेको होइन, ऊ सिङबाट झोडेको।
अनि त्यस्तो त अनि त्यो त पुलिस केस पो हो त नि। यो थाहा पाएको भए त हामी उपचारै गर्दैन थियो त।
त्यो त हुँदैन त्यो।
तपाईँहरूले के पुलिस बोलाएको? कसले कुट्यो?
कसले कुट्यो, आफ्नै घरको श्रीमतीलाई कहाँ पुलिस बोलाएर हुन्छ?
श्रीमतीलाई के अरे?
श्रीमतीलाई पुलिसमा
ए, श्रीमतीले दिएको त न?
हुँदैन।
अनि यो चाहिँ के भएर फुटा, केले फुटालेको?
खै केले केले थाहा छैन। उसले हौ, दाउराले।
लौ, झन्डै मान्छेलाई मारेछ, यस्तो पनि हुन्छ झगडा भन्ने चिज? औषधि खाँदै हुनुहुन्छ कि छैन?
खाँदैछु।
औषधि पनि खाने, जाँड पनि खाने, अनि कि त औषधि खाने कि त जाँड खानु न।
अस्ति ल्याएको औषधि सिद्धियो। त्यहाँदेखि औषधि सिद्धिएपछि अलिअलि कति जाँड रक्सी खान थालेको।
रक्सी खान थाल्नुभएको फेरि?
होइन, औषधि सिद्धिएपछि।
दुखिरहेछ यो घाउ?
दुख्छ नि।
कति दिन भयो यो काटेको?
निकै दिन भयो। यहाँ आएको त आजसम्म तिनचोटि भयो।
तिनचोटि भयो?
तिनचोटि भयो आएको पनि। त्यहाँ मलम दिनुभएको छ डाक्टर साहबले। त्यो मलम पहिला चाहिँ पैसा भएको, अस्ति दिन आया, पैसा लाग्दैन भन्नुभयो। अनि त्यही मलम लानु, त्यही ल्याउनु साँच्ची भनेर दिनुभएको छ। त्यो अहिले मलम ल्याएको छु नि।
तपाईँको चाहिँ होइन, हेल्थ पोस्टमा चाहिँ एन्टिबायोटिकहरू होइन, दुखाइ कम गर्ने, घाउ सुक्नेको पैसा पर्दैन।
हजुर। हजुर।
तर कुनै बेलामा तपाईँहरूको घाउ हेरेर होइन मलम गर्नु पऱ्यो भने चाहिँ प्राइभेट किन्नुपर्छ।
हजुर।
मलम चाहिँ हाम्रो हेल्थ पोस्टमा पाउँदैन, तपाईँहरूलाई पनि थाहा छ यो होइन।
हजुर।
तर तपाईँहरूलाई के भन्छ औषधि दिए पनि उस्तै रहेछ, नदिए पनि उस्तै हुन्छ। तपाईँहरू यस्तो गर्नुहुन्छ लापरवाही होइन, हो कि होइन भन्नु त?
ल।
ए दिने काम उनीहरूले औषधि दिने काम, खाए पनि नखाए पनि हाम्रो काम भन्नुहुन्छ।
त्यही।
अनि स्वास्थ्य संस्थामा आउँदाखेरि रक्सी खाएर आउने, जाँड खाएर आउने होइन, अनि त्यसपछि होइन घाउ निको नहुने, कपाल यसरी घाउमा छिरेको छ, टाका पनि कति टाका, 1 2 3 4 5 टाका लाग्छ।
हजुर। 3 टाका।
कसलाई भन्नु तपाईँको 3 टाका भनेर?
यहाँ डाक्टर साहबले भन्नुभएको 3 टाका भन्नुभएको थियो।
तपाईँको 5 टाका लागेको, 5 टाका भनेको सानो हो त। आजको दिन बिदा पनि छ हेर्नु त, हामी चाहिँ तपाईँहरूको लागि भनेर।
आज मात्रै कति कति दिन भन्ने सुनेको नि मैले।
आज शहीद दिवस, भोलि लोसार, तामाङहरूको लोसार क्यारे होइन, अनि भोलि बिदा छ, अनि 2 दिन बिदा छ हेर्नु त। हामी 24 घन्टा तपाईँहरूको लागि भने खट्छौँ। तपाईँहरू चाहिँ के भन्ने बाजे, काका, काका भनौँ कि बाजे भनौँ?
ट्याक्क भन्नु न।
काका। अब फेरि यो औषधि लगाइदिन्छु होइन, फेरि गएर जाँड खानु ल।
हजुर। हुन्छ।
तपाईँ चाहिँ जाँड खानु हुँदो रहेछ, तर म खाने औषधि चाहिँ दिनँ, यो लगाइदिने मात्रै लगाइदिन्छु।
मैले न। हुन्छ।
शुक्रबार आउने, शुक्रबार टाका निकाल्ने।
टाका सुहाएर आउनु पर्ने।
शुक्रबार टाका निकाल्नुपर्छ। अब सबै सुक्दैछ होइन घाउ, टाका त सुक्नु पर्यो, 7 दिनदेखि 10 दिन त राख्नै पर्छ है त।
हजुर। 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 ल ल।
अर्को को आछ भनेको?
ऊ त्यहाँ एउटा बहिनी छ, उसको नानी बिमार छ र त्यस हुनाले।
तपाईँको कपाल पनि लामो लामो भएछ, यो औषधि लगेर राख्ने।
यो त के कपाल भनेको किन भन्नुहुन्छ डाक्टर साहब, नकाट्नु नहुने के,
ए किन?
अलिकति नहुने भएर नकाटेको। तर अस्ति डाक्टर साहबले पनि काट्नु भयो, नकाट्ने हुनाले नफाप्ने भएर के।
हेर्नुहोस्, स्वास्थ्य संस्थामा आएर तपाईँको अब घाउभन्दा ठुलो त कपाल होइन होला नि त नि।
त्यही त।
यत्रो काटेको छ, तपाईँको कपाल नकाटिन टाका लाउनु मिल्छ, तपाईँको घाउ वरिपरि सबै पाक्छ, त्यही भएर यही गर्नुपर्छ। किन्दैन अब यो भनेको सुक्दै गइसक्यो हेर्नु है। अर्को पनि फाइट खेल्ने होला नि, अर्कोतिर पनि फुटाउने कि किन फुटाउने?
यति भयो भयो।
पर्खिनु पर्खिनु ए तपाईँहरूको के भन्छ नि,
नङ्गी।
हो नङ्गीले यस्तो भएको।
त्यही त होला त।
अब घाउ मिठो कि न्वागी मिठो? जाँड मिठो हुन्छ, जे भए पनि जाँडै मिठो होइन, कसले छोड्छ जाँड? तपाईँहरूले अलिकति बुझ्नुपर्छ, यसरी खाएर हुँदैन, खानुपर्छ होइन, तर कति खाँदा ठिक हुन्छ भन्ने कुरामा फरक पर्छ है काका।
हजुर।
हेर्नुहोस्, खानु पायो भने धेरै खानु हुँदैन। आज फेरि गएर खाने होला हेर्नु। अब आज खाँदाखेरि अब अर्कोतिर चोट लाग्यो भने यता यो काटेकोतिर चोट नलागोस् भनेर तपाईँलाई मैले यो ब्यान्डेज बाँधिदिँदैछु है त।
हुन्छ।
एक सरो मात्रै बाँधिदिन्छु है म, पर्खिनु
हुन्छ।
पर्खिनु एकैछिन। ब्यान्डेज बाँध्दै बाँध्दै गएर अब जुत्नु फेरि बुढाबुढी है।
तपाईँको कुरा सुनिन्छ।
हामी त अब त यसरी जुधेर होइन, बुढाबुढी यसरी जुधेर ठिक छ, टाउको फुटाएर आयो भने हामी त हेर्दैन नि, सिधै पुलिसलाई फोन गरिदिने हो। अस्ति थाहा भएको भए त म त पुलिसलाई फोन गरिदिन्थेँ नि त,
अब अरूसँग पो आफ्नो सँग घरकै त्यो पनि आफूलाई अलिक अप्ठ्यारो पर्ला।
त्यही भएर नभनेको। हुनु त बुढाबुढीको आगोको पराल रे होइन, एकछिन झगडा भएर एकछिनमा निको हुन्छ रे।
अनि
त्यही भएर तपाईँलाई मैले नराम्रो भनेको होइन, होइन, यस्तो गर्नु हुँदैन, खानुपर्छ जातले पाएको भन्दैमा धेरै खाने होइन, हाम्रो रीतिरिवाज अनुसार खानुपर्छ होइन, तर लिमिटमा खानुपर्छ होइन।
ए के भन्नुभएको छ? हुन्छ।
आफ्नो दिमाग हराउने गरी त खानु भएन नि त। खाने घुर्लुकै सुत्ने, राईको जातलाई जाँड रक्सी बिना हुँदैन हेर्नु, जेमा पनि पितृ गर्नु भने जाँड रक्सी चाहिन्छ है, त्यही भएर।
त्यही त।
ल अब औषधि चाहिँ खानु पर्दैन, यही मलम लगाएको छ, घरमा पनि यही मलम लगाउने, भोलि र भोलि पर्सिको दिन आउने टाका निकाल्नुपर्छ ल।
ल ल। शुक्रबार आउनुपर्ने?
हजुर अँ शुक्रबार।
शुक्रबार
ए तपाईँको टोपी भिजेछ ल काका, अबै
हिजो के
अब शुक्रबार ल उ गर्ने ल।
ल ल, यति बेलामा टार खोल्नुपर्ने।
अँ टाका खोल्नुपर्छ, अब टाका खोल्ने बेला भएको छ है।
हजुर, यो मलम चाहिँ कति बेला लाउनु पर्ने?
अलिकति मलम अब तपाईँले अब भयो भने बेलुका लगाउनु, भोलि बेलुका, न त बिहान लगाउनु, न त पर्दैन लगाउनु, पर्दैन पर्दैन, अब पर्दैन।
आज बेलुका लाउनु पर्दैन? ए ल ल, धन्यवाद डाक्टर साहब।
अँ तर जाँड खाएर चाहिँ नआउनु ल।
आइपुगेको
साथीहरू के अरे राई जात पर्नु भएछ होइन, अब गाउँमा नुवागी रहेछ, नुवागी खाँदाखेरि मिङ्गलसँग परेछ कुस्ती। आज बिदा छ हौ, आज बिदा। के भयो नानीलाई? हजुर
खै
खै उसको मम्मी त उता।
उहाँ पनि लिएर आउनुहुन्छ, अर्को पनि ऊ।
उसको मम्मी चाहिँ त
ए खोइ उसको मम्मी
पिसासँग।
छाप्ने अनि पखाला।
कति दिन भयो?
हिजो बिहान।
अनि हिजो किन नल्याएको?
हिजो।
हौ
आज कतिखेर आउँदैन लु डाक्टर साहब ल।
ए हुन्छ।
ल।
दिनमा कति डाइरिया गरे? हेलो
राति चाहिँ धेरै गरेको थियो, 10-12 चोटि नै। आज चाहिँ हजुर।
डाइरिया पातलो थियो,
अँ, पातलो। आज चाहिँ र 2-3 चोटि मात्रै।
खाना खुवाउनु थालेको?
हजुर।
खाना खुवाउनु थालेको कति महिना भयो?
खाना हजुर। यो अब अस्ति 2 गते नै 8 पुरा 9 महिना लाग्यो त।
ए भात खुवाइ त गरिसकेपछि
हजुर।
दादा खुवाइ, दादा दाइ जस्तै छ अनुहार कटाकुटुक। अनि दाइ चाहिँ सन्चै छ उसको?
सन्चै छ त्यो।
यो दुवैजना त बाउतिर पो लाग्यो। खै त कसरी बिरामी भयो भन्ने? हँ खै बिरामी भएको रे त नि, कसरी बिरामी भयो? आज बिदाको दिन कहाँ हेर्ने? कहाँ कहाँ यस्तो गर्ने नि त पख, तिमी र म पख, यस्तो गर्ने नि त। खै खै नो बेबी नो, त्यसो पेट खराबी छैन, छैन नि त्यस्तो
थु थु पो गर्छ त।
हुन्न। खानेकुरा खाइरहेछ,
खानेकुरा खासै खानु दिँदैन हिजो अस्ति जति।
दुध चाहिँ प्रशस्त पुगिरहेछ, खान्छ। अब यो डक्टर नदिएको त। ओ no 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 oh no, यहाँ बस्नु।
दुध त खाइरहेछ राम्रोसँगै।
खानेकुरा चाहिँ खाइरहेको छैन।
हजुर।
अब खानेकुरा अलिकति चेन्ज गरेर खुवाउने नि त नि। अब सधैँ खाना खाना मात्रै खुवाएको, भात मात्रै होइन, त्यसमा फलफुलहरूको जौलो बनाएर
टुङ टुङ। नो। अनि मेरो पनि यो चक्कर लागि लागि गरेर अनि प्रेसर चेक गर्नु पऱ्यो।
प्रेसर चेक गर्ने।
हजुर।
लु भयो, अहिले म एउटा यो कसलाई एकछिन समाइदिनु।
बस्छ।
प्रेसर एकदम कम छ है। एक त नानीले पनि दुध चुसिरहेको छ, माथिको नै तिम्रो 70 छ अनि तल 60 छ। प्रेसर एकदम कम, एकदम। खाना खाँदैन क्या?
खान्छ खानु।
अनि के खान्छ नि? झोलिलो कुरा बेसी खानु पऱ्यो। प्रेसर एकदम कम रहेछ। ढल्ला नि, नानी सानै छ, नानीले पनि दुध चुसिरहेको छ, त्यही भएर। म के अरे नानीले आज त भमिट गरेको छैन नि?
बिहान चाहिँ गरिरहेको थियो, अहिले आउनु बेला भयो गरेको थियो।
अहिले गरेको छैन। के गर्नु पर्यो भने होइन,
हजुर, अहिले चाहिँ गरेको छैन। हजुर।
डाइरियाको औषधि त हामीसँगै छ, हामी दिन्छौँ होइन।
हजुर।
के भन्छ, खोकीको किन्नु पर्यो, अनि खाना रुचाउने औषधि किन्नु पर्यो है, अरू पर्दैन। खाना त रुचाउनु पर्यो। अब नानीको त अब खानेकुरा पुग्नु त पुगेको होला होइन।
हजुर।
अनि खाना रुचिरहेको छ आफूलाई?
आफूलाई त रुचिरहेको छ।
अनि कसरी प्रेसर लो छ यति धेरै? प्रेसर त धेरै लो छ त। अनि त्यो पनि के भन्छ, दुध चुसिराखेको बच्चाको आमा, प्रेसर लो छ। बच्चालाई चाहिँ त्यही एउटा चाहिँ ऊ लगिदिने होइन,
हजुर।
किनेर लगिदिने एउटा चाहिँ, अर्को चाहिँ पर्दैन, यही पाउँछ। भाइ बिरामी कि के?
अँ, आँखा दुखेको, घाँटी दुखेको, ज्वरो।
के भएको? कति दिन भयो?
हिजो बेलुका दिउँसोखेरदेखि।
थाहा थिएन। अनि हिजो आउनु पर्दैन? हिजो कहाँ गयो? हिजो स्कुल आएन क्या?
हिजो स्कुल आउन सकिनँ।
ए हिजो चाहिँ आएको, अनि आज धेरै नै भएर आएको।
यस्तो नसा पनि त्यो के के हिँड्न पनि सकिँदैन क्या, त्यो कटकट खाएर।
नाम?
अनि रूपेश श्रेष्ठ। हिँड्नै नसकेर
ज्वरो कतिको छ?
ज्वरो छ।
ज्वरो पनि कति वर्ष भयो?
म 16।
रुगा धेरै लागेको रहेछ है। आज त बिदा बाहिर खोल्दैन, हामी झ्याल के खोल्नु? त्यो खाने मान्छे को हो? त्यो को हो? को? मामुले हो? मामुलाई पिट्नुपर्छ। कसले हो? भाइलाई, बहिनीलाई? बहिनी पनि?
हजुर, दाँत आउन लागेको छ जस्तो टुकेको टुकेकै जे पाइ त्यही।
ए धोएर दिँदा हुन्छ। ओ लड्छ। नो नो, खोइ मलाई दिनु यो, खोइ यो मेरो हो, मैले दिएको। खोइ बाई बाई बाई। कहिले मम्मीलाई कुटौँ न। यो मम्मी, मम्मीलाई फाइ गरौँ।
सरी सरी सरी।
आमा त्यसरी लिनुहोस्, मम्मीलाई फाइ गरौँ न। यो मम्मी त कस्तो मान्छे रहेछ। नो मेरो हो। आमो लिनु। अब यो नानीलाई के हिजोदेखि भमिट भएको भएको अरे। अनि हेर्नु नि त्यहाँ यो फोहोर खाएको के, फोहोर नखाऊँ न।
चिया छ क्या?
आमा फोहोर छ के, फोहोर छ। खै हात दिनुहोस्। हेलो हेलो, औ सरिना, हेर्दा हेर्दै ठुलो भयो। खै नानीको नाम सरिना कि के रे? 8 महिना नि।
हजुर।
नानीलाई धेरै नै खोकी लाग्यो के अरे भमिट भयो भने, डाइरिया भयो भने गाह्रो हुन्छ है। भमिटको औषधि किनेर लाने, अनि डाइरियाको चियाबाट पाइहाल्नुहुन्छ, किनभने राम्रो होइन डाइरिया र भमिटको।
हजुर। हजुर।
र झोलिलो कुरा खुवाउनु छोड्नु भएन, दुध खुवाउनु छोड्नु भएन विशेष है। पानीहरू प्रशस्त मात्रामा खुवाउनु पर्यो, अनि तपाईँले पनि खानु पर्यो, किनभने तपाईँको प्रेसर एकदम लो छ। त्यो भनेको अब दुध खुवाइराख्ने मान्छे होइन,
हजुर।
सरसफाइमा अलिकति गर्नु पर्यो, नानीलाई ध्यान दिनु पर्यो होइन। यताउता भएर पनि त्यो फोहोर कुराहरूले पनि हुन्छ।
ओइ, त्यस्तो गर्नु हुँदैन नि।
फुच्ची औ कति केजी छ?
जोखेको छैन।
जोख्नु त बाहिर सक्छ नि होइन?
एक्लै जान्छ हुँदैन।
भमिट छ, ड्रिङ्किङ छैन होइन? कन्भल्जन छैन। लेथार्जी केही पनि छैन, यो पेन छैन। ज्वरो छ है धेरै नै। अब ज्वरोको लागि औषधि पनि खाने होइन? अनि भएन भने चाहिँ के गर्नु पर्यो भने उसले पनि गर्नु पर्यो।
9.5 केजी।
कति?
9.5। कति निकालेको? किन कोट्याएको त?
9.5 केजी।
हजुर।
यसको यो बिर्कोको होइन, आधी मात्रै खुवाउने। यस्तो छ कि छैन घरमा?
छ।
छ।
हजुर।
त्यसको चाहिँ होइन 5 ml है।
हुन्छ।
यहाँ चाहिँ छ कि यो मुसाले सब खाएर केही छैन। 5 ml दिनमा 3 चोटि।
हस्।
अनि बमिटको औषधि लानु भए सरसँग भन्ने, सरलाई।
बोलाउनुपर्छ सरलाई।
सरलाई। खाना रुच्छ?
खासै रुच्दैन।
रुच्दैन।
पाप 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 नखाने यो। Sorry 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 sorry.
कसलाई मामुले हो? त्यो ज्वरो लिएर तपाईँले चाहिँ के भएको छ, ज्वरोको कारण रुगाले गर्दा चाहिँ त्यो नसाहरू दुखेको है। खानेकुराहरू चाहिँ प्रशस्तै खानु पऱ्यो ल।
हुन्छ।
ज्वरो छ, दिनमा 3 चोटि खाने, 3 दिनसम्म चाहिँ लगातार 3 चोटि खाने है यो।
हुन्छ।
अनि त्यसपछि चाहिँ आवश्यकता अनुसारले। अनि यो औषधि खाएर पनि ज्वरो कम भएको जस्तो भएन भने चाहिँ के भन्छ, चिसो पानीमा चाहिँ के गर्नु पर्यो, पानीपट्टि लाउनु पर्यो, तर हुन्छ यसले है, हुनु त यसले हुन्छ। यो खानु पर्यो होइन। अनि धेरै रुगा छ, कहीँ पनि जाँदैन नि, घरमै रेस्ट गर्ने नि होइन।
घरमै बस्छु।
यो बिहान, दिउँसो, बेलुका 3 दिन खानापछि लगातार खाने है यो, खानापछि खाने यो।
हुन्छ।
तपाईँको के भन्छ, रुगा निको भएपछि, कम भएपछि त टाउको दुखाइ कम हुन्छ। यो चाहिँ होइन बिहान बेलुका मात्रै खानापछि। अहिले के खानुभयो? खाना खानुभयो?
खाना बिस्कुट खाएर।
अहिले धेरै ज्वरो छ होइन? औषधि खाइ खाएन बिहान?
बिहान सिटामोल चाहिँ खाएको।
कति बजे?
त्यस्तै 8 बजीतिर।
8 भनेपछि अलिक बाँकी छ होइन। यो चाहिँ 8-8 घन्टाको फरकमा खाने, यो रुगा लाग्ने चाहिँ एउटा खाइहाल्ने, यसो कम्प्लिट गर्नु पऱ्यो है औषधि चाहिँ ल।
हुन्छ।
अनि तातो कुरा मात्रै खाने, अनि एउटा यो खाइहाल्ने, खानापछि खाना रुचाउँछ ल।
हुन्छ।
त्यही कारणले दुखेको हो त्यो सबै नसाहरू।
यो दुइटा चाहिँ अहिले खाइहाल्नु।
यो दुइटा चाहिँ खाइहाल्नु।
हुन्छ।
अनि 2 बजे खानु यो फेरि सिटामोल, सिटामोल।
यो।
अनि यो चाहिँ मिलाएर खानु। अनि भोलि अनि भएदेखि चाहिँ अनि मिलाएर 8-8 घन्टाको खानु न है।
हुन्छ।
अहिले चाहिँ रुगा कन्ट्रोल गर्नै पऱ्यो सबैभन्दा पहिला।